हाम्रो भालुढुङ्गामा अनौठो खालको जन्तु भेटिएको छ। ल ल। Hello everyone, welcome or welcome back to my channel. This is me Sajina Rai. This is my channel. अनि आज चाहिँ हामी इलामको हाम्रो चियाबारीभन्दा अलिकति पल्लो छेउ हामी भालुढुङ्गा घुम्न जाँदैछौँ। अनि मेरो आज पाहुनाहरू हुनुहुन्छ अनि म पाहुनाहरूलाई घुमाउन लाँदैछु। अनि मेरो पाहुनाहरू चाहिँ यता अगाडि हुनुहुन्छ। म त अनि फेरि एक्कासी भ्लग स्टार्ट गरिदिएको हो नि त। अनि अहिले यहाँ बाटोमा आउँदा आउँदा याद भयो अनि भ्लग बनाऊ भनेर अनि ठ्याक्कै स्टार्ट गरिदिएको हो। हामी चाहिँ भालुढुङ्गा जाँदैछौँ। मेरो पार्टनरहरू हुनुहुन्छ, तर देखेको छ कि छैन क्यामेरामा खासमा। यता हुनुहुन्छ मेरो दाजु, मेरो ब्रदर, अनि यता हुनुहुन्छ मेरो भाइ, त देखेको छ कि छैन ल। अनि उहाँहरू चाहिँ हुनुहुन्छ, कहाँदेखि हुनुहुन्छ?
भाइ भन्दै त कहाँदेखि?
हाम्रो उहाँहरू चाहिँ सिक्किमदेखि हुनुहुन्छ, त्यही भएर म इलाम घुमाइराखेको छु, विदेशदेखि आउनुभएको। त्यही भएर चाहिँ मैले हाम्रो इलाम घुमाउँदैछु। चियाबारी चाहिँ उहाँहरू कति घुम्नुभयो घुम्नुभयो, आफै घुम्नुभयो। अनि त्यही भएर म भालुढुङ्गा चाहिँ
चियाबारी घुमाउने भनेर चाहिँ बाँसघारी घुमाउँदैछ।
चियाबारी यो त यस्तै हो नि त, जङ्गलभित्र लगेको नि त मैले भन्दैछु तपाईँहरूलाई। चियाबारी छैन है त्यहाँबाट चाहिँ। नि नानाले फोन गर्दै हुनुहुन्छ हौ। हाम्रो भालुढुङ्गा जाने बाटो यस्तो छ, दादाहरू हिँड्दै हुनुहुन्छ यहाँ। कस्तो लागिरहेको छ जङ्गलको यात्रामा? ठिक छ?
भाइ भन्दै।
झन् भाइले त भन्ने कुरै छैन भयो। ल अब हामी एकैचोटि भालुढुङ्गामा भेट्छौँ। हामी चाहिँ लगभग आइपुग्यौँ भालुढुङ्गा। यो छाता बोक्नु न हौ।
ए तपाईँले बोकेको बोकेको छ अघिदेखि?
म छाता म छातामा भ्लग छातामा भ्लग अरे, भ्लगमा छाता निस्केको निस्केको भयो होइन। यस्तो राम्रो मेरो नङ निकालौँ न, नेल पलिस लगाएको नङ आधी गइरहेको। अनि हजुर ढुङ्गा त उता पर छ हौ।
यो ढुङ्गा
हामी लगभग आइपुग्यौँ, अब हामी छिर्छौँ। मैले साँच्ची मैले बनाएको छुइनँ भालुढुङ्गाको चाहिँ भ्लगहरू। आज आउँदछ मेरो पनि भालुढुङ्गाको भ्लग। हामी भालुढुङ्गा आइपुग्यौँ। आया मलाई त कुदायो साथीहरूले, डर लाग्दो। हाम्रो भालुढुङ्गा यो हो नि ढुङ्गा नि। गरौँ के रहेछ अरे दादा?
यस्तो कुखुरा परम रहेछ त कैला बाघहरूकोमा।
के हो यो चाहिँ कुखुरा? कस्तो कुखुरा हो?
जापानिज कुखुरा अरे हौ।
जापानिज कुखुरा भन्ने खै कसले?
ए जापान होइन, कोरिया कि जापान भन्यो?
जापानिज अरे कुखुरा।
जापानिज कुखुरा अरे।
यहाँ के दिन्छ? यो चाहिँ के हो?
यो परेवा।
कस्तो ठुलो परेवा त नि। औ औ औ, कस्तो ठुलो परेवा हो। अब हामी तल झर्दैछौँ। माथिको हामीले दृश्य हेरिसक्यौँ।
एकदम दामी छ है,
हजुर
एकदम दामी है। यो होला है ढुङ्गा चाहिँ मेन है।
यही हो मेन ढुङ्गा, ठुलो ढुङ्गा। भालु ढुङ्गाको ढुङ्गा हो, ए भालु ढुङ्गाको भालु देख्न सक्नुहुन्छ साथीहरू। अनि यहाँभित्र चाहिँ गुफा छ कि, तर सानो छ गुफा। ओ भालु निस्क्यो, ओरिजिनल भालु। वाउ, खै हेर्नु न यता। हाम्रो भालु ढुङ्गाको चाहिँ यो ढुङ्गा छ होइन। यो चाहिँ महादेवको पाइला भन्छ दादा यसलाई। यो ठुलो उयो छ नि। अनि यहाँ चाहिँ सानो गुफा छ होइन। त्यहाँदेखि यता भयो। अनि उतापर मृगहरू पनि पालेको छ। अनि यस्तै घुम्ने जग्गाहरू छ। हेलो गाइस, म चाहिँ अहिले भालुको मुखभित्र छु। अनि मलाई भालुको मुखभित्र हुँदा कस्तो देखिरहेको छु। हाम्रो भालु ढुङ्गाको भालु यही हो। जाँदैछौँ यता तल।
चिप्लिने खेल्दैछु हामी भन्नु नि।
हामी यहाँ चिप्लिने खेल्दैछौँ, तर चिप्लेन क्या, यो मेरो पेन्ट चिप्लेन। अनि चिप्लिँदैछौँ। यहाँ दादा चिप्लिँदै हुनुहुन्छ।
मेरो दामी चिप्लिँदो रहेछ।
चिप्लिँदो रहेछ, मेरो त प्यान्टै चिप्लेन नि त। मेरो क्या दादा, आमामामा, ओहो दामी। ल ल भाइ आउनु त भयो त, आउनु र एकचोटि। नचिप्लिने पटक्कै।
लु भयो, त्यसो भए। मैले टिकटक बनाउनलाई फकाइरहेको छु मेरो दाजुलाई। दादा हो, ल ल तपाईँ त्यति मात्रै भन्नु के।
म भन्दिनँ त्यस्तो। भयो शिवाजीको जस्तो केस, शिवाजीको जस्तो केस भयो।
हो ठ्याक्कै हो, अनुहार पनि मिल्दो रहेछ। दादा हो, मलाई त्यही केटी चाहियोमा भनौँ न। मेरो भालुढुङ्गाको मृग म कस्तो ब्युटिफुल ब्युटिफुल हो,
ब्युटिफुल होइन होला यो, ह्यान्डसम होला।
ह्यान्डसम हो, थाहा छैन मलाई।
ए तेरो किरा रहेछ यहाँ त।
कस्तो मजाले खाने नि, कस्तो बानी भएको नि यो मान्छेहरू, यो भएर होला भाग्दैन त पटक्कै।
मान्छे उयो भएको रहेछ, बानी भएको रहेछ।
अँ बानी भएको रहेछ है। लप्पर्यो लप्पर्यो, सानो भाइको लप्पर्यो, सानो भाइको लप्पर्यो, मृगसँग भाइको लप्पर्यो, बसेको बसेकै। हाम्रो भालुढुङ्गामा अनौठो खालको जन्तु भेटिएको छ, एकदम अनौठो खालको जन्तु फेला परेको छ। जन्तु चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, म आफै चिन्न सकिनँ हौ यो कस्तो खालको जन्तु हो भनेर।
अरे एक दुईवटा के
भन्नु के भन्नु
तपाईँले भन्नु पऱ्यो नि अब।
के भन्नु, के को बारेमा,
के भन्नु नि, जेको बारेमा भन्दा भयो,
के को बारेमा भन्नु त?
जेको बारेमा पनि भन्नु नि।
हाम्रो भालुढुङ्गाको बारेमा भन्नु।
अँ भाले ढुङ्गाको बारेमा।
हाम्रो भालुढुङ्गा चाहिँ हाम्रो इलाम नगरपालिका, ल कति नम्बर थाहा छैन, इलाम नगरपालिकाभित्र रहेको एउटा पर्यटकीय स्थल हो। तपाईँहरूलाई म छोटो जानकारी दिनलाई यहाँ हाम्रो पर्मजीको भ्लगमा उपस्थित भएको छु।
मेरो होइन, तपाईँको भ्लग हो।
ए तपाईँको भ्लग, ए मेरै, ए ल मलाई दादाले भिडियो गरिदिँदै हुनुहुन्छ, म त दादाको भ्लग पो होला भनेको, मेरो भ्लग अरे।
अँ तपाईँकै भ्लग।
ल पोज अरे, पोज अरे क्या यो चाहिँ यस्तो रहेछ।
अन्त लु
खास फोटो खिच्नुपर्ने यस्तो रहेछ नि त।
यसो गर्नु भाङ्गिनु जसो बम गर्नु नि
ल ल यता फेरि फोटोग्राफर हो। अहिले चाहिँ मैले दादाको फोन क्याप्चर गरिसकेको छु, मेरो फोनको चार्ज सकियो, अनि मलाई त्यही केटी चाहियो भनेमा रिल्स बनाऊ भन्दा पनि मान्नु भएन दादा। अब चाहिँ कस्तो के भएर आउनुहुने रे? एकदम सिकेर आउनुहुने रे
एकदम सिकेर
हो? खतरै, त्यस्तो खतरा पनि दिनु पर्दैन, हल्का हो क्या, हल्का अलिअलि।
मलाई एक्सप्रेसन आउँदैन अरे कि अब
अँ मलाई पनि आउँदैन त, मलाई चाहिँ कहाँ आउँछ त।
डाङ्ग्रे डान्स गर्छु ल म।
ल ल ल दाजुको फोनदेखि त म राम्रै निस्किरहेको छु होला, मेरो भन्दा त मेरो त फोन बिग्रेको छ हल्का हल्का, त्यही भएर राम्रो आउँदैन। अब त पानी पऱ्यो, फर्किनुपर्छ साथीहरू। दादा कस्तो लाग्यो रे तपाईँलाई हाम्रो भालुढुङ्गा?
भाले ढुङ्गा एकदम राम्रो जग्गा, राम्रो लाग्यो।
राम्रो लाग्यो? एकदम पिस खालको है, दामी भाइब दियो
अँ रेस्टुरेन्ट पबहरू भन्दा यो राम्रो, बहुत राम्रो।
हो नि। अनि कहाँ नि पैसा खर्च गरेर म कहाँ घुमाउन रेस्टुरेन्टतिर लान्छु हौ अचम्म।
लगे नै नजाँदिनँ नि,
अनि
के भन्छ।
मेरो सिक्किमको पाहुनाहरूलाई चाहिँ एकदम धेरै मन परेको अवस्था हाम्रो भालुढुङ्गा चाहिँ। अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ। अनि अघि चाहिँ हामी यता कता यता चुरेघाटीको बाटो आएको हो। अब हामी चियाबारी हुँदै फर्किने। अनि आजको लागि भिडियो यति नै भनौँ कि क्या हो, त्यस्तो बनाउने हो क्या। आजको लागि भिडियो यति नै। ऊ त यो त मैले देखाउनै बिर्सेछु नि मेरो भ्लगमा। गिद्धले सर्प खायो, गिद्धले सर्प खायो। ए गरुल, गरुल, ला गरुल पो अरे त, गरुलले सर्प खायो, त्यति हो। अनि अब हामी यहाँबाट निस्किन्छौँ। यहाँबाट मेरो चाहिँ फोनको चार्ज चाहिँ सक्यो। के हेर्नुभएको त? यहाँ पनि फोटो खिच्नु पर्थ्यो दादा। यहाँ welcome to Bhaludhunga इलाममा फोटो खिच्नु हुने रे, म पोज दिँदै हुनुहुन्छ। सानो भाइ त फोटो पनि खिच्नु भएको छैन त अनि तपाईँ त। म चाहिँ गलेको अवस्था, गलेर म यस्तो बसिरहेको छु। पानी पनि छिटाउँदैछ, अब घर जाने हो। ऊ दुईजना खै ल्याउनु, म खिचिदिन्छु। ढुङ्गा पनि घुमियौँ आज, पानी पर्न पर्न खोजिरहेको छ, तर पनि गर्मी छ। हामी छिटो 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 घुमिरहेको, त्यही भएर।
अनि म अब हाम्रो भालुढुङ्गादेखि देखिने ठ्याक्क ठाउँहरू देखाउँछु ल।
आउँदो रहेछ।
ल आउनु, बाई बाई भालुढुङ्गा भन्नु।
बाई बाई भालुढुङ्गा।
यतादेखि जाने हो कि?
कता?
अघि हामी यतादेखि आएको, अघि हामी यतादेखि आएको, अब यतादेखि जाने हो।
अँ।
अब हामी चाहिँ भालुढुङ्गालाई बाई बाई भनेर हामी चियाबारीतर्फ जाँदैछौँ। अनि आजको हाम्रो यात्रा चाहिँ एकदम राम्रो भयो। साथीहरू, हामी चाहिँ चियाबारी निस्किन आँट्यौँ। अब हामी चाहिँ चियाबारी निस्केको अब भन्नुहुन्छ भनेदेखि ला पानी पो पऱ्यो त, तर कस्तो आनन्द खालके है, कस्तो राम्रो मौसम भएको, वाउ।
यहाँबाट चाहिँ राख्नु पर्ने नि हौ, बाटो चोटेको थियो नि।
ल कुहिरो आउँदैछ तर। ल हामी चियाबारी आइपुग्यौँ। चियाबारी
ए राखेको छ। ए चियाबारी खिच्न भाइ, के दामी दामी। आकाश नै क्लियर भएन त।
दुईजनाको गफ सुन्नु होला। तपाईँको केस फुलेको रहेछ है दादा, मेरो पनि कति फुलेको छ। फेरि हो एकचोटि। ल साथी हो, हामी चियाबारीमा छौँ है। चियाबारी मैले त चियाबारी त पहिला पनि देखाइसकेको छु। अब हामी डाइरेक्ट रुम जाने हो। अनि आजको लागि चाहिँ हाम्रो घुमाइ पनि सक्यो होइन। आजलाई हामी यति नै घुम्ने हो। अनि मेरो भ्लग पनि यति नै हो। अब नेक्स्ट टाइम अनि नेक्स्ट भ्लगमा भेटौँला साथीहरू। सबैजनालाई धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भएको लागि। अनि भिडियो हेरेर राम्रो लाग्यो भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। ल अब भ्लग यति नै, बाई बाई। खोइ बाई गर्नु नि दादा, बाई गर्नु न, केही भनिदिनु नि मेरो भ्लगमा, केही नभन्ने।
लाटा अघि सरले भन्नुहुँदैछ कि।
ल मेरो भ्लग यति नै, बाई बाई।